I mean जाडो छैन रहेछ, गरम छैन। सुहाउँदैन होला नि अब यत्रो ठुलो पत्ता त नि।
मसिनो।
कसको मामा?
यस्तो पत्तामा माथि त्यहाँ।
भाँडा देख्नु हुँदै होला यत्रो ठुलो हो। यो भाँडामा चाहिँ आज काम हुन आँटेको छ। भात पाक्यो, सब्जी चाहिँ पाक्दैछ guys. Hello, good morning. So guys, morning चाहिँ आज मेरो सामसिङबाट हुँदैछ because म हिजो घर आइसकेको थिएँ। सो म चाहिँ भर्खर उठेको अनि घाम पनि यस्तो टन्टन लागिरहेको छ गाइज। यहाँ चाहिँ त्यस्तो गरम छैन रहेछ नि त। I mean जाडो छैन रहेछ, गरम छैन, जाडो रहेन रहेछ। अस्ति चाहिँ पुरा जाडो थिएन गाइज, मर्निङमा नि यति बेला कस्तो जाडो हुने, तर आज चाहिँ त्यस्तो मतलब हिजो मलाई राति आउनु साथै फिल भयो क्या, किनकि राति खाना खाँदा किचनमा झन् जाडो हुन्छ नि त हाम्रो चाहिँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ ज्याकेट लाउने, तर मैले त्यसै हिजो माम खाएँ क्या, खाना पनि त्यत्तिकै खाएँ, जाडो छैन। अहिले चाहिँ घाम लागिरहेको छ। अब एकछिनमा गाइज नुहाउनु पर्ने हुन्छ होइन, सामानहरू मिलाउनु पर्ने हुन्छ। अझसम्म मैले ओछ्यान पनि मिलाएकै छैन, मैले पानी पिएर खाजा खाएर मिलाउँछु होइन, किनकि रुम एकदम च्यालाल्याला भइरहेको छ नि त। त्यही भएर मैले चाहिँ एउटा सानोबाट उयो अर्डर गरेको थिएँ कि त्यसको लागि चाहिँ एउटा रुख चाहिरहेको थियो नि त, इन्डोर प्लान्ट। अनि आप्पाले चाहिँ यहाँ काटिदिनु हुँदैछ, तर let me try है। त्यो गाइज पैसा अरे कि हाम्रो घर वरिपरि बारभरि पैसै पैसा फलिरहेछ, तर पैसै छैन।
कस्तो चाहिँ अब हुन्छ लु, पहिला ट्राई गर।
ट्राईको लागि कस्तो हुन्छ है?
यो डल्लै यो लामो लामो पत्ता ठुल्ठुलो पैसा भयो भने त ठिकै छ नि।
होइन, अब यत्रो ठुलो त सुहाउँदैन होला हौ। त्यो सानोलाई ल्याउनु भएको?
होइन, यो काँडे अरे।
अब त्यो बाँस भएको मलाई भनेको, बाँस डल्लै हुन्छ नि।
बाँस
टाउको यत्रो डल्लोवाला।
डल्लो त्यो त अन्त उम्रिनु टाइम लाग्छ नि, अन्त
त्यस्तो भनेको।
उम्रिनु टाइम लाग्छ नि त्यस्तो त अन्त।
उयो उम्रेकै रहेछ नि उयो, तर सुहाउँदैन होला नि, ठुलो भएछ नि त। उयो साइडबाट सुहाउँदैन होला नि अब यत्रो ठुलो पत्ता त नि। यत्रो यत्रो ठुलो
मसिनो पत्ता चाहिँ ठिकै हुन्छ हौ। यो त कहाँ, यो त ठुल्ठुलो पत्ता हुन्छ अन्त।
हुँदैन होला अब यो त।
त्यो त गमला भन्दा ठुलो भइहाल्छ।
त्यही त भनेको, गमला चाहिँ गाइस यत्रो गरेछ कि यो लास्टै ठुलो भयो कि यो। This one is bigger. यो त हुँदैन। Let me try.
यो त उयो लाउनु पऱ्यो।
अब त्यो उयो काटिदिनु होला हौ सानो गरे।
ए माथिको हेर त,
कुन चाहिँ आपा? यो अन्त कहाँ सयो त्यसमा? यो अक्वर्ड देखिहाल्यो नि गाइस गमला।
यो हो, यहाँ माथि पनि थियो नि एउटा रातो क्या त।
Excuse me. हजुर, यो चाहिँ स्लो भयो। ए यहाँ फुलको सजेसनको लागि चाहिँ यहाँ कतिजना थुप्रेको छ, आमाहरू यहाँ थुप्रिरहनु भएको छ। यहाँ चाहिँ
अझ त्यो पहेँलो खालको पनि रहेछ नि माथि, यस्तो पत्तामा माथि टेरेसमा।
कसको मामा? ए अँ, त्यो मजाले ग्रोथ भएको छैन रहेछ, मजाले उयो भएको छैन रहेछ, फैलिएको छैन रहेछ।
हँ, पहेँलो दामी।
अँ त्यही त, फैलेको छैन रहेछ गाइज।
त्यो त हो त खास।
यहाँ चाहिँ फैलेको छैन नि त। यो दुइटा चाहिँ रुमको लागि हो होइन, this and this one.
त्यो चाहिँ त्यस्तो त लामो हुन्छ होला नि।
अनि यो चाहिँ यसलाई चाहिँ अब यहीँ टेबल अस्ति अर्डर गरेको थिएँ, यो सोचेको भन्दा सानो आएछ, तर पनि मैले यसलाई एडजस्ट गरेर चाहिँ यहाँ राखिदिएको छु है। सबै यसलाई चाहिँ बाथरुममा चाहिँ मेरो हस्बेन्डले राख्नुभएको, अब यसलाई बाथरुममै सिफ्ट हुन्छ होला यो फेरि हो। अन्त यो चाहिँ कस्तो लाग्यो होला कमेन्ट गर्नुपर्ने हुन्छ। अब यहाँ कस्तो देख्यो?
पूजा गर्नु बसेको जस्तो भयो।
पूजा गर्नु बसेको जस्तो भयो। अब यो फेरि हटाइदिनु पऱ्यो होला हौ यहाँबाट नि, साह्रो उयो भयो नि त। भाँडा देख्नु हुँदै होला यत्रो ठुलो हो। यो भाँडामा चाहिँ आज काम हुन आँटेको छ, पानी तत्तिँदैछ
दुईवटा ल्याउनु त भइहाल्छ नि।
फेरि।
होइन, त्यो पानी उम्रिँदै गर्छ कि यो म बर्तन लिएर आउँछु माथिबाट कि, यसमा दुईवटा उयो खोलेर दुईवटा छोडिदिनु भइगयो त।
अँ ए हुन्छ, ए यही भन्नुभएको, ए हुन्छ हुन्छ।
ल
सो गाइस यहाँ चाहिँ साग पनि मस्त मजाले भइरहेको छ अस्तिको भन्दाखेरि, यत्रो
बोतल फेरि यो
ठुलो भइसकेको छ है गाइस। सो आज चाहिँ हाम्रो घरमा के हुन गइरहेको छ तपाईँले चाल पाउनुहुन्छ, यसो हेर्दै गर्नुपर्ने हुन्छ है। यसले चाहिँ हेर्नु न हगेर ढुट्टो बनाइसक्यो यहाँ, मजाले सल्क्यो पानी। सुँगुरको खुट्टा पोल्नु हुँदैछ आप्पाले।
पाक्यो।
भात पाक्यो, सब्जी चाहिँ पाक्दैछ गाइस हाम्रो।
अहिले
के भएको कुखुरा?
बच्चा
सुँगुरको चाहिँ यसरी बनाउनु पर्छ नि त खुट्टा।
त्यो त के भएको ला, झन्डै मासु खाइदियो पापा।
हान न, हान न।
बदमास कुखुरा हेर्नु न है। गाइस आप्पाले चाहिँ यहाँ सुँगुरको खुट्टा पोल्नु हुँदैछ। अब यो चाहिँ अचार खान्छ कि? ल हजुर,
यो खै अचार त अचारै खानुपर्ने थियो, अब कहिले भ्याउँछ।
खुट्टाको अचार चाहिँ मिठो हुन्छ भनेको सुनेको थिएँ मैले।
मरेन।
आप्पाले आज यहाँ हालिदिन्छ होला हौ ठुलो भाँडामा
ठुलो भाँडै हाल्नु पर्दैन त्यो, एकैचोटि ल्याउँछ नि त।
एकैचोटि। बदमास। यो सुँगुरको खुट्टा पोलिँदैछ गाइस यहाँ। गाइज अहिले भर्खर चाहिँ के भयो भन्दाखेरि मेरो हस्बेन्डले कल गर्नुभएको थियो। अन्त चाहिँ हाम्रो रुममा चाहिँ खासै हाम्रो आमा आउनुहुन्न र हजुरहरूले भ्लग पनि देख्नुहुन्छ, आमा चाहिँ जहिले पनि बाहिरै हुन्छ नि त, मतलब आउनुहुन्छ तर मोस्टली चाहिँ आउनु हुँदैन रुममा। र आमाहरूको रुममा म त्यस्तो धेरै जाँदिनँ किनकि अब इभन काम पऱ्यो भने र मोस्टली चाहिँ हामीहरू काममै हुन्छ र आफ्नो आफ्नो उयसमै हुन्छ नि त। अनि आज चाहिँ आमा आउनु कारण चाहिँ किन हो भनेर तपाईँलाई म त्यो रिजन पनि देखाउनेवाला छु होइन। पहिला चाहिँ तपाईँलाई म आमासँग भेटाउँछु। आमा किन आउनुभएको भनिदिइहाल्नु न हाम्रो रुम।
मलाई बुहारीले बोलायो अन्त आएको हो। म त उता जाँदै थिएँ, एकछिन बाहिर बस्नु पऱ्यो खाना खाएरै भने जाँदा आमा आउनु नि भने नि त हो।
हजुर हजुर,
अन्त किन हो भनेर म त यता बोलाएको, किचनमा बोलाएको जस्तो लाग्यो नि त।
किचन जानुभयो नि तपाईँ?
किचनपट्टि गयो अरे, यसो हेरेको छैन, कता हो भन्दै आएको नि।
गाइज खास गरी चाहिँ आमा मेन कुरा चाहिँ यहाँ फुलको लागि आउनुभएको। मैले चाहिँ यो सारेको थिएँ है हिजोको चाहिँ भ्लगमा देख्नुभयो होला, अनि यो सारेको थिएँ नि त। सो त्यही भएर अनि आमालाई चाहिँ मैले यहाँ देखाउनुको लागि चाहिँ बोलाएको नि त आज। कस्तो लाग्यो आमा फुल?
राम्रो छ, सबै कुरा राम्रो छ।
राम्रै छ। हामीले चाहिँ गाइज खानासाना खाएर आएको हो नि त, किनकि आज चाहिँ हाम्रो खाना अलिक छिटो भयो। अनि मेरो रुम चाहिँ गाइज एकदम मेसी भइरहेको छ। वाइ भन्दाखेरि चाहिँ म दिउँसो सुत्ने आदत छ र सुत्छु पनि है स्टिल म। अनि त्यही भएर चाहिँ रुम चाहिँ यस्तो भइरहेको छ होइन। अनि म मात्रै होइन, मेरो हस्बेन्ड पनि हामी दिउँसो सुत्नुहुन्छ क्या। हाम्रो चाहिँ आदतै छ नि त सुत्ने। अन्त फेरि दिनभरिमा सुतेन भने चाहिँ मलाई के नगरेको जस्तो फिल हुन्छ। एटलिस्ट म 10 मिनट भए पनि मलाई सुत्यो भने चाहिँ मलाई रिलिफ फिल हुन्छ नि त। सो त्यही भएर अनि हाम्रो ग्रोथ हुँदैछ हो गाइज। कस्तो लाग्यो होला? अलिक यसको पनि हाइट बढ्दैछ। यो ठुलो भयो भने त निकाल्नुपर्छ होला नि आमा अलिक,
होइन, त्यस्तै वरिपरि अझै मुना आउँछ।
तर पुरा फैलिँदो रहेछ है गाइज, यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले हो।
पुरा फैलिन्छ।
सो आजको भ्लग चाहिँ यतिमा एन्ड गर्नु गइरहेको छु। मेरो त्यहाँ लुगा सुकेर लिएर पनि आइरहेको छु। यो चाहिँ भोलि मात्रै मिलाउनु पर्ने हुन्छ हो। र आज चाहिँ यतिमा एन्ड गर्नेवाला छु। Bye bye, good night.